ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहा शान्तिकरा।
श्रद्धालु भक्तजनहरू, यहाँहरूलाई हार्दिक नमन र हार्दिक स्वागत छ। आज म विक्रम सम्वत २०८१ साल जेठ महिना १ गतेबाट सूर्यले वृष राशिमा प्रवेश गर्दै हुनुहुन्छ 12 महिनापछि, जसका कारणले गर्दा केही राशिका लागि निकै शुभ फलको प्राप्ति हुनेछ, भाग्यको साथ प्राप्ति हुनेछ, धनधान्यको वृद्धि हुनेछ, सुख शान्ति समृद्धिको वृद्धि हुनेछ। र २०८१ साल जेठ १ गतेबाट सूर्य वृष राशिमा प्रवेश गर्दा कुन राशिलाई शुभ, कुन राशिलाई अशुभ रहेको छ, यसका बारेमा सम्पूर्ण जानकारीहरू लिएर म उपस्थित भइसकेको छु। यहाँहरूले भिडियोलाई सेयर, लाइक र कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। र सूर्यलाई नौग्रहका प्रतिनिधि र जीवनका रक्षक र यसै गरी प्राकृतिकका रक्षक र आयुका कारक, आत्मकारक र सबैभन्दा ऊर्जाको ग्रह मान्ने गरिन्छ। सूर्यको वरिपरि सबै ग्रहहरू घुम्ने गर्दछन् र विज्ञानका अनुसार सूर्यको वरिपरि सबै ग्रह घुम्ने भएका कारणले ज्योतिष्य शास्त्रमा पनि पृथ्वीलाई एक स्थितिको ग्रहको रूपमा हेरिन्छ र सूर्य बिना बाँच्न हामी कल्पना पनि गर्न सक्दैनौँ। यस कारणले गर्दा आयुका कारक र पिताका कारक र सरकारी कारक पनि मानिन्छ। सूर्य ग्रह जो व्यक्तिको कुण्डलीमा बलवान छन्, उच्च छन्, उस व्यक्तिलाई अनेक प्रकारका भौतिक सुख सुविधाहरू, अनेक प्रकारका समृद्धिहरू प्राप्त हुने गर्दछन् र कहिलेकाहीँ सूर्य कमजोर हुने व्यक्तिलाई अनेक प्रकारका समस्याहरू, बाधाहरू, अवरोधहरू, समस्याहरू सामना गर्नुपर्ने हुन्छ। र सूर्य वृष राशिमा प्रवेश गर्दाखेरि यो शुक्रबाट शासित राशि हो वृष राशि र यसका प्रतिनिधि मालिक चाहिँ शुक्रदेव हुन् र सूर्य यस राशिमा प्रवेश गर्दाखेरि यसले पृथ्वी तत्त्वको राशि र अग्नि तत्त्वको राशि मूल निवासीहरूका लागि यसमा केही जोस उत्पन्न गर्न सक्ने र विशेष गरेर केही दृढ सङ्कल्पहरूको वृद्धि गरिदिने आदि इच्छा प्राप्तिहरू गर्न सकाउने यी विभिन्न कारणहरू हुन सक्छन्। र २०८१ साल वैशाख महिना समाप्त भएर जेठ १ गते बिहानको 5:45 तपाईको वृष राशिमा प्रवेश गर्नेछन्। र यसै गरी यो पूर्ण रूपमा 30 दिनसम्ममा यो वृष राशिमा सूर्यले बसोबास गर्दाखेरि 12वटा राशिलाई के कस्तो फल प्राप्ति हुन्छ, के गर्दा राम्रो छ, के नगर्दा राम्रो छ, कसरी अगाडि बढ्न सकिन्छ, यो सम्पूर्ण जानकारीहरू मैले लिएर यहाँहरूको माझमा उपस्थित भएको छु। भिडियोलाई सेयर, लाइक र कमेन्ट गरिदिनु होला। मेष राशि सबैभन्दा पहिला मेष राशिका व्यक्तित्वहरूका लागि सूर्य तपाईँको पाँचौं घरको स्वामी भएर तपाईँको मनोरञ्जन, सन्तान, पुण्यभाव, शिक्षा, व्यावसायिक र तपाईँको अनलाइन, डिजिटल, इन्टरनेसनल, मल्टिनेसनल पराक्रम र विगतका केही कर्महरूका भावको मालिक भएर सूर्य तपाईँको मेष राशिको दोस्रो भावमा गएर बाणी, कुटुम्ब, परिवार, सम्पत्ति, बचत भावमा गएर गोचर गर्दै हुनुहुन्छ। यस्तो परिवेश र परिस्थितिमा मेष राशिका व्यक्तित्वहरूका लागि सूर्यको यस परागमनले, यस गोचरले, यस परिवर्तनले तपाईँलाई जीवनमा धेरै परिवर्तनहरू लिएर आउनेछ। आफ्नो कुराकानी स्पष्ट रूपमा राख्न सक्ने, बाणीमा तेज प्रपट्ट हुने तपाईँको लागि तपाईँले अरू व्यक्तिलाई पनि भावनात्मक रूपमा भने चोट नपुर्याउनु होला। बाणीमा एकदमै जोस निस्कनेछ। तपाईँको केही शब्दहरूको प्रयोग गर्दाखेरि विशेष विचार गर्नुपर्ने अवस्था देखिएको छ। प्रियजनहरूबाट केही टाढा हुन सक्ने योगहरू देखिएका छन्। पारिवारिक जीवनमा चाहिँ तपाईँको लागि केही प्रवृत्त जमाउन सकिने, यसले आमा बुबा या अन्य परिवारका सदस्यहरूलाई केही विवादको सामना गराउनु पर्ने अवस्था हुन सक्छ। यस कारणले गर्दा मेष राशिका व्यक्तित्वहरूलाई सूर्य वृष राशिमा प्रवेश गर्दाखेरि पारिवारिक सदस्यको समर्थनहरू तपाईँको लागि सहयोगको कमी महसुस हुन सक्ने सम्भावना देखिएको छ। सूर्यको यो गोचरले विद्यार्थीहरूका लागि भने अनुकूल हुन सक्ने, अत्यन्त राम्रो हुन सक्ने देखिन्छन्। यस अवधिमा विद्यार्थीहरूले आफ्नो विषयहरूमा छिटोभन्दा छिटो बुझ्न सक्ने एउटा सक्षम र तपाईँको सम्झन सक्ने शक्तिको वृद्धि भएन हुन सक्ने योगहरू छन्, जसका कारणले उनीहरू राम्रो प्रदर्शन गर्नमा सफल हुन सक्ने देखिन्छन् र यो तपाईँको अभिभावक र यसै गरी तपाईँको गर्वको कुरा गर्नेछन्। उनीहरू तपाईँको लागि केही विशेष गरेको देख्न सक्ने देखिन्छन् भने आर्थिक दृष्टिले सूर्यको यो गोचरले तपाईँको लागि अत्यन्त शुभ साबित रहनेछ। एकभन्दा धेरै आम्दानीका स्रोतहरू प्राप्ति हुनेछन्। देश विदेशको भ्रमण गर्ने अवसरहरू अमेरिका, अस्ट्रेलिया, जापान, कोरिया लगायत तपाईँका विभिन्न देशको भाग्य खुल्नेछ र आफ्नो रुचिहरू, पेसा, व्यापार, व्यवसायसँग सम्बन्धित तपाईको लागि यसले आम्दानीमा पनि सफलता प्राप्ति गर्न सक्ने योगहरू देखिएका छन्। र अर्को कुरा व्यावसायिक क्षेत्रमा यो समय तपाईको लागि राम्रो रहनेछ र यसै गरी लक्ष्यहरू प्राप्त गर्नमा अलिकति सङ्घर्ष गर्नुपर्छ। कार्यस्थलमा केही मुद्दा मामिलाहरूका केही यस्ता विषयहरू छन् भने पनि यसमा तपाईको केही विवाद हुन सक्ने सम्भावना चाहिँ अलिकति बढ्न सक्छ, विचार गरेर अगाडि बढ्नुहोला। तपाईको कार्यस्थलमा केही विनम्रता भएर अगाडि बढ्नुपर्ने हुन्छ। र यसबारेमा करियरको हिसाबले अनुकूल नै शुभ साबित देखिएका छन्। तर विशेष गरेर यहाँहरूलाई कुनै उपायहरू अपनाउन चाहनुहुन्छ भने ज्योतिषीय उपायहरू तपाईँले तामाको भाँडोमा पानी भरेर एक चिम्टी कुमकुम राखेर तपाईँले मिसाएर चिनी मिसाएर सूर्य मन्त्र जप गर्दै उदाउँदै गरेको सूर्यलाई जल दिनुभयो भने धेरै राम्रो हुन्छ। अर्को राशि रहेको छ वृष राशि। वृष राशिका पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, देश विदेशबाट र संसारको कुनाबाट हामीलाई हेरेर साथ दिनुहुने सबैको लागि जय होस्। र वृष राशिका व्यक्तित्वहरूका लागि तपाईँको सूर्य सिंह राशि चौथो घरका मालिक भएर तपाईँको लागि लग्नमा गएर गोचर गर्दै हुनुहुन्छ। आर्थिक सुख, जमिन, सम्पत्ति, वाहनको समी भएर तपाईँको लागि यस अवधिमा सूर्य वृष राशिको प्रथम घरमा तपाईँकै लग्नमा गएर गोचर गर्दाखेरि वृष राशिका व्यक्तिलाई यो समय तपाईँको परिवारका सदस्यसँगको अति झुकावहरू बढ्न सक्ने, परिवारसँगको सम्बन्ध राम्रो हुन सक्ने, उनीहरूको सुरक्षा, हरेक साना ठुला कार्यहरूलाई आवश्यकतामा ख्याल गर्न सक्ने, राख्न सक्ने। यद्यपि तपाईँको मुखर दिनबाट अलिकति कडा वचनहरू चाहिँ निस्कन सक्छ, यसलाई अलिकति विचार गर्नुहोला। आत्तिएर आवेशमा आएर तपाईँले कुनै पनि निर्णय नलिनुहोला। रिस अलिकति बढाउन सक्छ, यसमा ख्याल गर्नुपर्ने हुन्छ। र यसै गरी जीवनसाथीसँगको सम्बन्धमा केही भिन्नताहरू, किनकि सूर्यले सातौँ दृष्टि सप्तम भावमा परेको कारणले गर्दाखेरि अलिकति मनमुटाव हुन सक्ने, जीवनसाथीसँग सम्बन्धितमा केही कुराहरू नमिल्न सक्ने सम्भावना छ, जसका कारणले दयालु स्वभावको सामना, केही कठिनाई, तपाईँबाट केही दूरी कायम हुन सक्ने प्रयासहरू हुन सक्ने सम्भावना छन्। यस अवधिमा तपाईँलाई टाउको दुख्ने, माइग्रेन, उच्च रक्तचाप ग्रसित हुन सक्ने सम्भावना छ। यस कारणले स्वास्थ्यको हिसाबले तपाईँले आफ्नो ख्याल राख्न अति आवश्यकता छ। र प्रतियोगिता परीक्षाका लागि तयारीमा लागेका व्यक्तित्वहरूले, वृष राशिका व्यक्तित्वहरूलाई, विद्यार्थीहरूका लागि यो सूर्यको यो गोचर अनुकूल छ। यस समय तपाईँले आफ्नो परीक्षाको लागि लगनशीलताका साथ तयारी गर्न सक्षम हुन सक्ने, जसले तपाईँको परीक्षाको बारेमा तपाईँको आत्मविश्वास बढाउन सक्ने सम्भावनाहरू रहेका छन्। व्यावसायिक रूपमा यो समय तपाईँ आफ्नो कारोबारमा कामको बारेमा थप ऊर्जावान हुन सक्नुहुनेछ। तपाईँले केही ठुला लक्ष्यहरू सेट गर्न सक्नुहुन्छ। यदि तपाईँ नयाँ व्यापार व्यवसाय गर्ने सोच विचारमा हुनुहुन्छ भने यो समय तपाईँको लागि राम्रो रहनेछ। सकारात्मक नतिजा प्राप्त गर्न सक्नुहुनेछ वृष राशिका व्यक्तिहरूले। यसै गरी सरकारी योजनाहरू बनाउँदै हुनुहुन्छ, सरकारी क्षेत्रमा हुनुहुन्छ भने सूर्यको गोचरले तपाईँलाई निकै अनुकूल र सरकारी क्षेत्रमा बसेर काम गर्नेहरूका लागि राम्रो प्रतिफल दिन सक्छ। यस अवधिमा तपाईँको आवेदन परीक्षामा राम्रो अङ्कहरू प्राप्त गर्न सक्ने योगहरू पनि विशेष रूपमा देखिएका छन्। र यसै समग्रमा तपाईँका वरिष्ठ अधिकारी आदेश लिन केही कठिनाइको सामना गर्नुपर्ने हुन सक्छ। तपाईँहरूले उनीहरूको व्यवस्थापन गर्न अलिकति सफल बन्ने प्रयास गर्नुभयो भने झनै राम्रो हुन्छ। इच्छा शक्ति, आफ्नो इच्छा शक्ति जागृत हुनेछ। साथसाथमा तपाईँको लागि कुनै पनि कामको परिवर्तन गर्ने योजना बनाउन सक्नुहुन्छ। समग्रमा यस ट्रान्जिटको समय तपाईँका उच्च अधिकारीसँगको सम्बन्धमा धेरै राम्रो नहुन पनि सक्छ है। केही कुराहरू विचार गरेर बोल्नुपर्ने अवस्था देखिएको छ। यी विभिन्न समस्या समाधानका लागि र शुभ फल प्राप्तिका लागि बिहान उठेपछि तपाईँले तामाको भाँडोमा राखेको पानी पिउनुहोला र सूर्यदेव भगवानको, सूर्यनारायण भगवानको पूजा गर्नाले, गायत्री मन्त्रको जप गर्नाले तपाईँका जीवनमा जति पनि बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू छन् ती हटेर जानेछन्। र अब मैले मिथुन राशि लिएको छु। सूर्यको राशि परिवर्तनले सूर्य तपाईँको पराक्रम र तेस्रो घर मालिक भएर, सूर्य तपाईँको सिंह राशिका मालिक भएर बल, दाजुभाइ, यात्रा, पराक्रम, धर्म, कर्म आदि विभिन्न छोटो यात्रा, लामो दूरीको यात्राहरू आदि लिएर तपाईँको लागि 12औं घरमा गएर सूर्यको गोचर हुँदैछ। यो नोक्सान विदेशको भाव हो। र अर्को कुरा चाहिँ यो समयमा ऊर्जाको कमी मिथुन राशिलाई सूर्यको यो गोचरले हुन सक्छ। व्यक्तिगत जीवनमा, व्यावसायिक जीवनमा प्रयास गर्दा पुरा प्रयास लगाउनु पर्ने, धेरै मेहनत गर्नुपर्ने, धेरै सङ्घर्ष गर्नुपर्ने, समस्याको सामना गर्नुपर्ने अवस्था हुन सक्छ। तपाईँको यसबाहेक दाजुभाइ, विशेष गरेर ठुला बडा आफन्त भाइ बहिनीसँगको सम्बन्धमा गलतफहमी, शङ्का, बिना कारण एकाअर्काप्रतिको मनमुटाव हुने यी कारणहरू हुन सक्छन्। यस कारणले तपाईँ यहाँ विशेष गरेर अलिकति सजग हुनुपर्ने अवस्था, बुद्धिको प्रयोग गर्नुपर्ने, आवेशमा आत्तिएर हतारिएर कुनै पनि निर्णय नलिनुहोला। विशेष गरेर तपाईँको लागि लामो दूरीका यात्राहरूको शुभ साइड जोडिएको छ, विदेश यात्राको साइड जोडिएको छ। तपाईँको केही यात्राका योजनाहरू बनाउन सक्नुहुन्छ र नयाँ नयाँ साथी बनाउनमा अलिकति होसियार रहनुहोला। नचिनेका व्यक्तिबाट अलिकति समाधान रहनुहोला, किनकि यसले तपाईँको आर्थिक नोक्सानहरू पुर्याउन सक्ने सम्भावना रहेको छ। आर्थिक दृष्टिकोणबाट तपाईँलाई आफ्नो आँखाको विशेष गरेर ख्याल राख्नुपर्ने विशेष रूपमा देखिन्छ, किनभने यस अवधिमा तपाईँको आँखामा कुनै प्रकारको सङ्क्रमण, एलर्जी या सम्भावना बढी हुन सक्ने सम्भावना छ। आँखा सम्बन्धी अलिकति विचार गर्नुपर्नेछ। व्यावसायिक दृष्टिकोणबाट यो अवधिमा तपाईँको लागि अलिकति अस्तव्यस्त, अलिकति बढी भागदौडहरू रहन सक्ने योगहरू छन् र यात्राको योजना बनाउनु पर्ने हुन सक्छ। र यहाँ एक सम्भावना छ कि तपाईँको कुनै यात्राबाट सकारात्मक परिणामहरू प्राप्त गर्न सक्नुहुन्छ भनेर। विदेशी बजारमा या विदेशी कम्पनीहरूमा, बहुराष्ट्रिय कम्पनीहरूमा तपाईँको लागि काम गर्ने व्यक्तित्वहरूले करियरमा निकै वृद्धि र उच्च पद प्रतिष्ठा, मान सम्मान, इज्जत र कार्यस्थलमा तपाईँको बनाएको कामहरू सफल हुने र विभिन्न रणनीतिहरू अपनाएर अगाडि बढ्न सक्ने लाभदायक योगहरू भने विशेष रूपमा देखिएका छन्। यस अवधिमा आफ्नो यो अवधि, यो कार्यकालमा तपाईँको प्रोफाइललाई परिवर्तन गर्न सक्ने उच्च स्तरका उच्च सम्भावनाहरू बोकेर आएको बढुवाका लागि पर्खिरहेको योगहरू देखिन्छ र स्थान परिवर्तनहरू तपाईँको जागिरमा प्रमोसन हुने। यस अवधिमा तपाईँको मालिकसँगको सम्बन्ध अलिकति राम्रो नरहने देखिएको छ, विचार गर्नुहोला र तपाईँले उनीहरूसँगको कुराकानी गर्दा पनि विशेष ध्यान दिनुपर्नेछ। र यसमा राति तपाईँले तामाको भाँडोमा पानी टाउकाको नजिकै राख्ने, सिरानीका नजिकै राख्ने र छेउमा राख्ने, बिहान उठेर यो पानीलाई बाहिर कुनै बोट बिरुवामा फालिदिनाले तपाईँका समस्याहरू अन्त हुनेछन्, केही राम्रो हुनेछ, केही शुभ फलको प्राप्ति गर्न सक्नुहुन्छ र भाग्यको ढोका खोलिनेछन् भनेर विशेष रूपमा देखिन्छ। र यसै गरी म अब अर्को राशि लिइसकेको छु। पूजनीय बुबाआमा र दाजुभाइ देश विदेश संसारका कुनाबाट हामीलाई हेरेर साथ दिनुहुने सबैको जय होस्। कर्कट राशि लिइसकेको छु मैले। कर्कट राशिका व्यक्तित्वहरूका लागि सूर्य तपाईँको लागि दोस्रो भाव बचत भावको मालिक भएर आय भावमा गएर गोचर गर्दै हुनुहुन्छ। कर्कट राशिका व्यक्तित्वहरूका लागि सूर्य धेरै नै शुभ देखिन्छ। अनलाइन, डिजिटल, इन्टरनेसनल, मल्टिनेसनल, बहुराष्ट्रिय कम्पनी, कल कारखाना, विभिन्न एनजिओ र यसै गरी समाज सेवा, राज्य सेवा, घर परिवार र यसै गरी जनताको प्रतिनिधि, देशको प्रतिनिधि, गाउँ समाजको प्रतिनिधि र देशका रक्षकहरूका लागि यो शुभ समय रहेको छ। विभिन्न व्यक्तित्वहरूका लागि पारिवारिक समयमा यस अवधिमा सूर्य कर्कट राशिमा 11औं घरमा आय भावमा रहँदाखेरि यो लाभ, मित्र, विस्तारको गोचर गर्नेछ, जसले यो सात्रामा दुई घर धनसँग सम्बन्धित भएका कारणले एक त इन्कम पनि भयो, अर्को कुरा बचत पनि भयो। तपाईँलाई लटरी, भाग्यचिट्टा, रातारात करोडपति हुने योग बनेको छ। व्यक्तिगत जीवनमा आर्थिक समृद्धिहरू, सफलताहरू, धनधान्यको वृद्धिहरूका योगहरू बनेको छ। आय द्वितीय भावको मालिक आय भावमा गएर गोचर गर्दाखेरि अद्भुत देखिन्छ भने शिक्षा, सन्तान, बुद्धि, पुण्य भावमा पनि यसको सातौं दृष्टि रहेको छ। यसका कारणले गर्दाखेरि अत्यन्त समृद्धिमय जीवन बिताउन सक्नुहुन्छ। यस समय तपाईँका अधिक सामाजिक हुन सक्ने र धर्मकर्ममा आस्था राख्न सक्ने, नयाँ साथीहरू भेट्न सक्ने, पार्टनर, बिजनेसमा र सन्तान, प्रेम रिलेसनमा र खेलकुद सङ्गीत क्षेत्रमा पनि राम्रो नाम दाम इज्जत कमाउन सक्ने साथीहरू, पारिवारिक परिचित तपाईँको यो समय भेट्नका लागि पार्टीको योजनाहरू गर्न सक्ने, यसबाहेक उच्च केही अधिकारीहरूसँगको सम्पर्कमा जोडिने योगहरू छन् र उनीहरूसँगको रात्रिभोज, कुनै अपरिचित भेटघाटको लागि आमन्त्रण गर्न सक्ने योगहरू छन्। विवाहित व्यक्तिहरूका लागि जीवनसाथीसँगको सम्बन्धमा पनि निकै राम्रो समय बित्ने योगहरू देखिएको छ भने प्रेम रिलेसन र प्रेम जीवन पनि बलियो रहनेछ। आपसी समझदार विभिन्न माध्यमद्वारा केही वैवाहिक जीवनसँग सम्बन्धित तपाईँका लागि राम्रो साथी खोज्न सक्ने, सफल हुन सक्ने योगहरू पनि देखिएका छन्। आर्थिक दृष्टिकोणले कर्कट राशिका व्यक्तित्वहरूका लागि निकै लाभदायक योग छ। पेसा, व्यापार, व्यवसाय, देश विदेश, यसबाट आर्थिक लाभहरू कमाउन सक्नुहुन्छ। उच्च शिक्षा प्राप्तिका लागि र तपाईँको आम्दानी 2-10 गुणा बढेर जान सक्ने सम्भावना छ। साथसाथै रोजगारी व्यक्तित्वहरूका लागि धेरै राम्रो रहेको छ। यसमा तपाईँको लागि पदोन्नति, काममा सफलता, उच्च अधिकारीहरूसँग धेरै राम्रो विभिन्न प्रोफाइल, सकारात्मक प्रभावहरू विगतमा गरेका कार्यहरूले आर्थिक लाभको योगहरू देखिएको छ। यो समय लामो समयदेखि तपाईँले रोकिएको भुक्तानी फिर्ता हुनेछ। समग्रमा तपाईँको आफ्नो व्यावसायिक जीवनमा पनि राम्रो छवि प्राप्त गर्न सक्नुहुनेछ। भाग्यले साथ दिनेछ। तपाईँले यदि कुनै समस्याहरू यदि जीवनमा रहेका छन् भने आदित्य हृदयको दैनिक रूपमा पाठ गर्नुहोला। सूर्योदयको समयमा सूर्य भगवानको पूजा गर्नुहोला। अवश्य पनि तपाईँको जीवनमा लाभ समृद्धिहरू प्राप्त हुनेछन् भने सिंह राशि। सिंह राशिका पूजनीय बुबा आमा र दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्तजन, कुटुम्ब परिवारहरू हुनुहुन्छ भने यहाँहरूलाई मेरो हृदय कमलबाट नमन छ। र सिंह राशिका व्यक्तित्वहरूका लागि यसको यो गोचर तपाईँको लागि दशम राज्य भावमा गएर जानेछ लग्नका मालिक भएर। सिंह राशिका व्यक्तित्वहरूका लागि पनि कुनै भगवानको वरदानभन्दा कम रहेको छैन। किन भन्दाखेरि तपाईँको लागि यो विशेष गरेर सूर्य सङ्क्रान्ति नै तपाईँको लागि दशौं घरमा पर्न गइरहेको छ। दशौं घरमा वैशाख महिना समाप्त भएर जेठ 1 गतेबाट तपाईँको दशौं घरमा रहँदाखेरि यसले चाहिँ तपाईँको राजनीतिक, कूटनीतिक, उच्च पद प्रतिष्ठा, देशको प्रतिनिधि, देशका रक्षकहरू, आर्मी, पुलिस, सेनापति लगायत तपाईँका लागि उच्च मनोकामनाहरूको वृद्धि गर्नेछन्, सुख सुविधाको वृद्धि गर्नेछन्, समाजमा आफ्नो प्रतिष्ठा जमाउन सफल भइनेछ। आमा बुबाको विशेष गरेर बुबासँगको सम्बन्धमा राम्रो रहनेछ। तपाईँको सद्भाव र प्रतिष्ठाको कारणले तपाईँलाई निकै क्षेत्रबाट लाभहरू, उन्नतिहरू, प्रगतिहरू गर्ने अवसरहरू प्राप्ति हुनेछन्। पारिवारिक सद्भाव आवश्यक गरे भन्दा राम्रो वातावरणको सिर्जना हुनेछ। धेरै राम्रो नाम दाम इज्जत कमाउन सक्ने देखिन्छ। प्रयास गरेका काममा सफल भइन सक्ने योगहरू रहेका छन्। आमाको स्वास्थ्यलाई विशेष ध्यान दिनुपर्ने देखिन्छ भने तपाईँको लागि नियमित रूपमा स्वास्थ्यको हेरचाह गर्नुपर्ने अवस्था देखिन्छ। व्यापार र व्यवसायका क्षेत्रमा सूर्यको यस प्रागमनले तपाईँको समय अनुकूल रहने योगहरू देखेका छन्। लामो समयदेखि यदि कुनै पदोन्नति र यदि प्रतिष्ठा रोकेका खण्डमा तपाईँको लागि यदि पर्खिरहनु भएको छ भने यसले तपाईँलाई जीवनमा राम्रो शुभ समाचार पाउन सक्ने देखिन्छ, राम्रो धन सम्पत्तिहरू कमाउन सक्ने देखिन्छ, कार्यस्थलमा छुट्टै पहिचान बनाउन सफल भइन सक्ने देखिन्छ। जागिर पेसाका क्षेत्रमा उच्च अधिकारी पद प्रतिष्ठा पर्खिरहेको व्यक्तित्वहरूका लागि यस अवधिमा आफ्ना सपनाहरू पूर्ण गर्न सक्ने, जागिरको परिवर्तन गर्न सक्ने, जागिर सरकारी क्षेत्रबाट आफ्नो लक्ष्य पूर्ण गर्न सक्ने, हरेक क्षेत्रमा तपाईँको लागि जिम्मेवारीहरू र मेहनतले तपाईँलाई सफल बनाउन सक्ने योगहरू छन्। व्यापार र व्यवसायका क्षेत्रमा वृद्धि र विस्तारका लाभदायक योगहरू पनि विशेष रूपमा देखिएका छन् भने सूर्यदेवको कृपा प्राप्त गर्नका लागि तपाईँले विशेष गरेर औँठीमा रातो तुरमुली एवं ब्रेस्टल लगाउनु भयो भने या तपाईँले दैनिक रूपमा श्री सूर्यनारायण भगवानको पूजा गर्नुभयो भने सिंह राशिका व्यक्तित्वहरूका लागि पनि धेरै राम्रो प्रतिफल र परिणामहरू आउन सक्ने देखिन्छ। वैशाख महिना समाप्त भएर जेठ 1 गतेबाट जब सूर्य वृष राशिमा प्रवेश गर्नेछन्, कन्या राशिका व्यक्तित्वहरूका लागि सूर्य 12औं घरको मालिक भएर, मोक्ष भावको मालिक भएर, यात्राको भावको मालिक भएर, विदेश भावको मालिक भएर कन्या राशिको नवौं घर धर्म कर्म यात्राको भावमा गएर गोचर गर्दै हुनुहुन्छ। यो तपाईँको घरसँग सम्बन्धित तपाईँलाई मानिसको जीवनमा धेरै यात्राहरू धर्म कर्ममा पनि विचार गर्नुपर्ने अवस्था हुन्छ र कन्या राशिका व्यक्तिलाई आध्यात्मिकको झुकाव, धर्म कर्मको झुकाव, विभिन्न ज्ञान र रिसर्चको क्षेत्रमा राम्रो, तपाईँको धर्मको बारेमा थप जानकारीहरू प्राप्ति, धर्मशास्त्र ज्ञानहरू बुझ्नका लागि, धार्मिक स्थानहरूको लागि यात्राका लागि, देवलाय मठ मन्दिर तीर्थयात्राका अवसरहरू तपाईँका लागि देखिन्छन्। आफ्ना पुर्खाहरूको सम्मानका लागि केही प्रयास गर्न सक्ने, केही राम्रो गर्न सकिने, जस्तै तपाईँको लागि समाजमा नयाँ योग्य हवन, पूजा पाठ, हवन र परोपकारी कार्यहरू गर्न सक्ने, बुबा आमासँगको सम्बन्धमा पनि अत्यन्त राम्रो हुने, एकअर्कासँगको सम्मानहरू प्राप्त गर्न सक्ने, कुनै पनि कमी नरहने आदि अवधिहरू देखेका छन्। परोपकारी र मनोवृत्तिहरू विशेष गरेर प्रयासहरू सफल हुनेछन्। समाजमा मान सम्मान इज्जतहरू बढेर जानेछ भने यस कारणले गर्दा भाग्यस्थानका सूर्यले यहाँहरूलाई देश विदेशको यात्रा गराइकन तपाईँलाई धर्म कर्मका विशेष गरेर रुचि बढाउनेछन् भने अध्ययन अध्यापनको क्षेत्रमा विद्यार्थीहरूका लागि अनुकूल रहनेछ। यस अवधिमा उत्तम ज्ञानको प्राप्ति र कुनै विदेशी संस्थाहरूसँगको सम्बन्धमा तपाईँको राम्रो प्रतिफल परिणामहरू आउन सक्ने देखिन्छ। आफूले तयारी गरेका कार्यहरू सफल बन्नेछन्। व्यावसायिक दृष्टिकोणको वातावरणबाट निकै सन्तोषजनक रहेको छ। काम कर्महरू सफल भएर जानेछन्। विदेशी यात्रासँग सम्बन्धित, ग्राहकसँग सम्बन्धित तपाईँको लागि अनुकूल रहेको देखिन्छ। सम्झौता गर्नमा सफल हुन सक्नुहुनेछ भने कन्या राशिका व्यक्तिलाई आइतबारको दिनमा गाईलाई गहुँको रोटी खुवाउँदा र गुण खुवाउँदाखेरि र गायत्री मन्त्रको जप गर्दाखेरि दैनिक रूपमा 108 पटक जप गर्नाले यो जेठ महिनाभरि शुभ फलको प्राप्ति हुनेछ र भाग्यले साथ दिनेछ। जय शम्भु, हर हर महादेव। र म तुला राशि लिएको छु। तुला राशिका पूजनीय बुबा आमा र दाजुभाइ दिदीबहिनी इष्टमित्र आफन्त देश विदेशबाट हामीलाई हेरेर साथ दिनुहुने सबैको लागि जय होस्। र म तुला राशि लिएको छु। तुला राशिका व्यक्तित्वहरूका लागि 11औं घर आय भावको मालिक भएर तपाईँको अष्टम भावमा गोचर गर्दै हुनुहुन्छ श्री सूर्यनारायण भगवानले। यसले गर्दाखेरि यस समयमा तपाईँको केही गहिरो रिसर्चहरूका लागि, अध्ययनका लागि, कुनै रिसर्च गर्नका लागि, तन्त्र मन्त्र साधना गर्नका लागि, विधि विधान साधना गर्नका लागि र यसमा तपाईँको विशेष रुचि बढ्न सक्ने सम्भावना छ र विदेश यात्राको योग पनि छ। हराएको आफूलाई एउटा कुनै ज्ञानमा हराएको अनुभूति प्राप्त हुन सक्ने देखिन्छ। सबै कुराहरूलाई सही रूपमा मूल्याङ्कन गर्न सक्ने, नयाँ प्रयास गर्न सक्ने सम्भावनाहरू देखेका छन्। साथीभाइसँगको सम्बन्धमा तपाईँलाई सुधार भएर जान सक्ने देखिन्छ, जसका कारणले गर्दाखेरि यहाँहरूको अगाडि आफ्नो भित्री भावना व्यक्त गर्नमा अलिकति असहज जस्तो भए पनि तपाईँको लागि त्यो महसुस भए पनि जीवनका केही गहिराइका रहस्यका सत्यका बारेमा जान्नका लागि यो भित्री जिज्ञासाहरू उत्पन्न हुनका लागि र आफ्नो वरपरका चिजहरू प्रदर्शन गर्दै तपाईँको जीवनमा चुनौतीहरूलाई पछाडिको कारण बुझ्ने प्रयास गर्न सक्ने विशेष रूपमा यो तुला राशिका व्यक्तित्वहरूका लागि देखिएको छ। स्वास्थ्यको दृष्टिकोणबाट हामीले यस अवधिमा शरीर दुख्ने, जलन हुने, छालाको समस्या, आँखाको समस्या, केही आर्थिक कमजोरहरू रहन सक्ने तपाईँको लागि स्वास्थ्यका विषयमा कमजोर देखिएको छ। खानपिनमा सुधार गर्नुपर्ने हुन्छ, स्वास्थ्यको ख्याल गर्नुपर्ने हुन्छ। यसै गरी तपाईँको अनुसन्धान यसै विद्यार्थीहरूका लागि अनुकूल समय रहेको छ, शुभ साबितको छ। अध्ययनका क्षेत्रमा नयाँ नयाँ पठन पाठन र विषयहरूको प्राप्ति गर्न सक्ने, ज्ञान विस्तार गर्न सक्ने, आफ्नो ज्ञान क्षमताको सहयोगमा तपाईँले नयाँ आविष्कार गरेर सफलता प्राप्ति गर्न सक्नुहुनेछ भनेर देखिएको छ। आर्थिक दृष्टिकोणबाट यस अवधिमा तपाईँका आर्थिक मामिलाहरू अलि अनिश्चित रूपमा हुन सक्ने देखिन्छन्। तपाईँले विभिन्न यस अवधिमा अनेक प्रकारको लगानी गर्नमा तपाईँको लागि अत्यन्त शुभ समय देखिन्छ र तपाईँले घाटा बेर्नुपर्ने पनि हुनसक्छ, तर विचार गरेर गर्नुपर्ने अवस्था छ। शेयर बजारसँग सम्बन्धित, सट्टापट्टासँग सम्बन्धित लगानी गर्न तपाईँले अलिकति विचार गर्नुपर्ने अवस्था देखिएका छन्। संयुक्त उद्योग र कल कारखाना, उद्योग धन्दाहरू, व्यक्तिगतसँग सम्बन्धित साझेदारीमा अलिकति होसियार रहनुपर्ने अवस्था देखिन्छ र उनीहरूसँगको भित्र केही कमी कमजोरीहरू या अन्य व्यक्तिले लाभ उठाउन सक्नेछ। विस्तार रूपमा तपाईँले बुझेर रणनीति अपनाएर काम गर्नुपर्ने अवस्था तुला राशिका व्यक्तित्वहरूका लागि देखिन्छ र केही समय कुरेको राम्रो होला। अर्को, यदि तपाईँका जीवनमा जस्तोसुकै समस्याहरू रहेका छन्, बाधाहरू रहेका छन्, अप्ठ्यारा परिस्थितिहरू रहेका छन् भने भगवान श्री सूर्य नारायण भगवानको आराधना गर्नुभयो भने, ओम नमो भगवते वासुदेवाय नमः मन्त्रको जप गर्नुभयो भने राम्रो प्रतिफल र परिणामहरू आउन सक्छन्। जय शम्भु, जय राधे, हर हर महादेव। र वृश्चिक राशि लिएको छु मैले।
वृश्चिक राशिका पूजनीय बुबा आमा, दाजुभाइ, प्यारा भाइ बहिनीहरू, इष्टमित्रहरू जति पनि हुनुहुन्छ उहाँहरूलाई मेरो हृदयकमलबाट नमन टक्राउन चाहन्छु। वृश्चिक राशिका व्यक्तित्वहरूका लागि सूर्य दशौं घर आर्थिक कर्म घरको स्वामी हुन् र यस समय तपाईँको यस अवधिमा सूर्यले वृश्चिक राशिमा गोचर गर्दाखेरि तपाईँको लागि अब यस सम्बन्धमा तपाईँको लागि रिसमा अलिकति कन्ट्रोल गर्नुपर्ने हुन्छ, वचनमा अलिकति कन्ट्रोल गर्नुपर्ने हुन्छ। तपाईँको व्यक्तिगत व्यावसायिक जीवनमा केही जिम्मेवारीहरू काम लिन अलिकति कठिनाइको सामना गर्नुपर्ने अवस्था हुन सक्छ। पति पत्नी बीचमा मुखरबिन्दु कोद्रित भावनाले अलिकति सहन गर्न गाह्रो हुन सक्ने सम्भावना रहेको छ, जसका कारणले वैवाहिक जीवनमा समस्याहरू पर्न सक्छन्। यो सम्बन्धमा तपाईँको पति पत्नी तपाईँबाट आफूलाई टाढा राख्न केही यात्राको योजना बनाउन सक्ने र केही कुराकानीमा भाग लिन सक्ने योगमा चाहिँ अलिकति गाह्रो हुन सक्ने सम्भावना छ। एकअर्काप्रतिको मनमुटाव तपाईँका लागि विभिन्न कारणहरू रहन सक्छन्। यसैको समग्रमा तपाईँको विवाहित जीवनमा बिताइरहनु हुनेहरूका लागि विशेष गरेर केही अवधि केही राम्रो होला, केही सम्पन्न होला, केही परिवारबाट केही प्रस्तावहरू आउन सक्छन् पारिवारिक जीवनमा। र विवाह गर्न चाहनेहरूका लागि जो सिङ्गल हुनुहुन्छ, अभावित हुनुहुन्छ, उहाँहरूका लागि एउटा कुरा देखिन्छ। आफ्नै व्यापार व्यवसायमा लाग्नेहरूका लागि समय राम्रो छ र तपाईँले छुट्टै स्थान बनाउन सफल बन्न सक्नुहुन्छ। यस सम्बन्धी बजारमा केही नाम दाम इज्जत हासिल गर्न सक्ने तपाईँको व्यावसायिक प्रगतिहरू, महत्त्वपूर्ण योजनाहरू, कार्यबाट केही सकारात्मक परिणामहरू आदिका योगहरू रहेका छन्, जसका कारणले गर्दाखेरि यी अवसरहरू तपाईँको हातबाट फुत्कन नदिनुहोला। साझेदारी व्यापार र व्यवसायका क्षेत्रमा अबादी पार्टनरसँगको कुराकानी गर्दा समाधानी होसियारीपूर्वक गएर अगाडि बढ्नुभयो भने धेरै राम्रो हुन्छ। विवादित विषयमा तपाईँ नपरेकै राम्रो हुन्छ। आर्थिक दृष्टिकोणबाट शुभ साबित नै देखिन्छ र नयाँ नयाँ परियोजनाहरू सम्झौताबाट राम्रो पैसा कमाउन सक्ने सफलता योगहरू देखिएका छन्। यदि जीवनमा कुनै समस्याहरू रहेका छन् भने दैनिक रूपमा सूर्य नारायणको पूजा गरेर अगाडि बढ्नुहोला र दैनिक रूपमा निधारमा कुमकुमको टीका लगाएर आफ्नो कामहरूमा अगाडि बढ्नुहोला, धेरै राम्रो फलको प्राप्ति हुनेछ। र अब मैले अर्को धनु राशि लिएको छु। धनु राशिका व्यक्तित्वहरूका लागि सूर्य तपाईँको लागि नवौँ घर र धर्म भाग्य घरको मालिक भएर तपाईँको लागि यति बेला संक्रमण सूर्य षष्ठौँ स्थानमा रोग विवादको घरमा गएर गोचर गर्दै हुनुहुन्छ। यो समय तपाईँको लागि जति पनि धनु राशि हुनुहुन्छ जेठ महिना 1 गतेबाट जसले अलिकति झगडुपनहरू, रिस आवेशहरूमा अलिकति झुकाव र रुचि बढ्ने योग छ। शरीरको फिटनेसतिर जान अति आवश्यक छ। सबै कुरा आफ्नो दृष्टिकोणमा रहेर बलियो विश्वास हुन तपाईँ सक्नुहुन्छ। फेरि पनि तपाईँले खोज तलास अनुसन्धान रिसर्च र प्रतिबन्धी शत्रुमाथि हाबी हुने देखिएका छन्। यस अवधिमा तपाईँले बारम्बार झगडाहरूबाट टाढा रहेको राम्रो हुन्छ। बोली बाणीमा विचार गर्नुपर्छ, तिनीहरूबाट सफलतापूर्वक बाहिर निस्कन सक्नुहुन्छ। तपाईँले बुद्धिको प्रयोग गर्नुहोला, रिस आवेशमा नपर्नुहोला, किनकि रोग ऋण शत्रु मुद्दा मामिलाको घरमा गएर सूर्यको गोचर हुँदाखेरि धेरै कुराहरूमा तपाईँले अलिकति विचार गर्नुपर्छ। स्वास्थ्यको दृष्टिकोणले विगतको केही रोगहरूबाट मुक्ति र उच्च सम्भावना देखिएका छन्, जो रोगबाट मुक्ति प्राप्ति। प्रतियोगिता परीक्षामा तयारी गर्ने विद्यार्थीहरूका लागि यो सूर्यको यो गोत्र अनुकूल नै रहेको छ, जसमा परीक्षामा सफलता हासिल, उच्च शिक्षा हासिल गर्न सक्ने, अर्को शब्दमा भन्नुपर्दा तपाईँको कडा परिश्रम नतिजाहरू पाउने सम्भावना छन्। व्यावसायिक रूपमा तपाईँको कार्यस्थलमा बलियो प्रभावशाली योगहरू र व्यक्तिगत जीवनमा संस्थाबाट या कुनै प्रकारको सहयोगहरू सुविधाहरू आयोजन गर्ने तपाईँको समय बलियो रहेको छ। आवश्यकताहरू पुरा हुन सक्ने देखिन्छ। तपाईँको विदेशी टोली सदस्यसँग सम्बन्ध राम्रो रहनेछ, जसकै कारणले तपाईँलाई हरेक कामहरूमा तपाईँको तरिकामा समर्थन, तपाईँको सहकर्मीहरू विरोधहरू र कुनै किसिमको राजनीति गर्ने प्रयासहरू गर्ने सम्भावना तथापि तपाईँको लागि असफल हुने देखिएका छन्। यस कारणले विचार गर्नुपर्ने अवस्था छ। हानि पुग्न सक्ने सम्भावना छ। सरकारी जागिरमा बस्नेहरूका लागि यो गोचर तपाईँको लागि निकै शुभ रहनेछ। तपाईँले यस बारेमा केही प्रकारको पदोन्नति प्राप्ति गर्न सक्नुहुन्छ र पदोन्नति हुन सक्ने सम्भावना छ। हरेक दिन नुहाउने पानीमा एक चिम्टी कुमकुम मिसाएर, रातो चन्दन मिसाएर, धुलो मिसाएर स्नान आदि गर्दाखेरि राम्रो प्रतिफल र परिणामहरू आउन सक्ने योगहरू विशेष रूपमा देखिएका छन्। ओम नमः शिवाय, हर हर महादेव, जय शम्भु। र म मकर राशि लिँदैछु। मकर राशिका पूजनीय बुबा आमा र दाजुभाइ, प्यारा भाइ बहिनी, इष्टमित्र, देश विदेश र संसारका कुनाबाट हामीलाई हेरेर साथ दिनुहुने सबैको जय होस्, उन्नति होस्, प्रगति होस्। र मकर राशिका व्यक्तित्वहरूका लागि सूर्य तपाईँको लागि आठौँ घर, आर्थिक रहस्य, गुण विज्ञान र अनिश्चित घरको मालिक भएर पराक्रम। यस अवधिमा सूर्य मकर राशिको पाँचौँ घर आदि तपाईँको सनातन र शिक्षा र घरमा प्रवेश गर्दै हुनुहुन्छ। सन्तान र शिक्षाको घरमा पूर्ण भावमा गएर प्रवेश गर्दै हुनुहुन्छ। यस अवधिमा नयाँ कुरा सिक्न मन लाग्नेछ, अनुसन्धान विषयमा रुचि बढेर जानेछ। तपाईँको प्रेम सम्बन्धमा रहेका व्यक्तित्वहरूका लागि खासै नराम्रो नहुने देखिएका छन्, राम्रो रहेको छ। प्रियजनसँगको सम्बन्धमा वाद विवादको सामना चाहिँ गर्नुपर्ने अवस्था हुनसक्छ, जसका कारणले अलिकति लडाइँ झगडा ब्रेकअप समेतका योगहरू छन्। केही अनुकूल नहुन भएका कारणले गर्भवती महिलाको लागि विशेष ध्यान दिनुपर्ने अवस्था देखिएको छ। स्वास्थ्यको दृष्टिकोणले यस अवधिमा तपाईँको लागि अलिकति ग्यास्ट्रिक, पेट दुख्ने समस्याहरू, पाठेघरको समस्याहरू, कोखाको समस्या, ढाडको समस्या, स्वास्थ्यमा अलिकति ख्याल गर्नुपर्ने, खानपिनमा ध्यान दिनुपर्ने अवस्था मकर राशिका व्यक्तित्वहरूका लागि देखिन्छ। यस अवधिमा तपाईँको धार्मिक मामिलामा केही स्थिरता आउन सक्ने देखिन्छ। यस अवधिमा कुनै प्रकारको ठुलो लगानी नगर्नुहोला, विशेष गरेर शेयर बजारसँग सम्बन्धित तपाईँको लागि ध्यान दिनुपर्नेछ। केही घाटा उठाउनु पर्ने अवस्था देखिएका छन्।
सोख, रुचि, इच्छा आदि पेसा, व्यापार, व्यवसायसँग सम्बन्धित तपाईँको लागि सकारात्मक नतिजा प्राप्त गर्नको लागि अलिकति धैर्य धारण गर्नुपर्ने अवस्था देखिन्छ। यस अवधिमा केही कामको उच्च प्रगति या तपाईँको लागि काममा अलिकति समस्याहरू, केही परिवर्तनहरू, विभिन्न कारणहरू देखिएका छन्, जसका कारणले गर्दा सौन्दर्यपूर्ण नहुन सक्ने भएका कारणले कार्यस्थलमा यस सबैलाई नकारात्मक प्रभाव नपरोस् विचार गरेर अगाडि बढ्नुहोस्। हरेक दिन उदाउँदो सूर्यलाई जल अर्पण गर्नुभयो भने, आफ्नो पितासँग सम्मान गर्नुभयो भने राम्रो हुन्छ। ओम नमः शिवाय, हर हर महादेव। अब मैले कुम्भ राशि लिइसकेको छु। पूजनीय बुबा आमा र दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र देश विदेशबाट हामीलाई हेरेर साथ दिनुहुने सबैको लागि जय होस्। कुम्भ राशिका व्यक्तित्वहरूका लागि सूर्य सातौं घरको स्वामी भएर आर्थिक वैवाहिक जीवन, सुख, यात्रा र सङ्गठनको घर हो। यस अवस्थामा तपाईँका लागि सूर्य कुम्भ राशिको चौथो घरमा, चौथो भावमा रहँदा तपाईँलाई सुख, भवन, माता आदिको घरमा प्रवेश गर्दै हुनुहुन्छ। यो अवधि तपाईँको आमासँग सम्बन्धित अलिकति तनावपूर्ण रहन सक्ने, किनकि तपाईँ बिचमा केही मतभेदहरू, आमासँग कुरा नमिल्न सक्ने सम्भावना छ। एक्लो जीवन बिताइरहेकाहरूका लागि जीवनसाथीको खोजी यस अवधिमा परिवार, केही परिवार सदस्यबाट सहयोग र जीवनसाथी प्राप्त गर्न सक्ने योगहरू देखिएका छन्। साथै विवाहितहरूका लागि सूर्यको गोचर फलदायक शुभ साबित हुने योगहरू देखिएको छ। यस समयमा जीवनसाथीले तपाईँलाई अलिकति तपाईँमाथि हाबी हुने र तपाईँको काममा सहयोग गरिदिने र तपाईँले सरकारी, राजनीतिक, कूटनीतिक आदि क्षेत्रबाट राम्रो प्रतिफल परिणामहरू प्राप्त गर्न सक्ने र यो तपाईँको सातौँ दृष्टि दशौँ घरमा पर्ने भएको कारणले सरकारी क्षेत्र, सरकारी नोकरी, सरकारी जागिर गर्नेहरूका लागि राम्रो प्रतिफल छ। स्वास्थ्यको हिसाबले यस अवधिमा तपाईँको अलिकति रोगी हुन सक्ने, खोकी, पित्तसँग सम्बन्धित समस्याहरू सामना गर्नुपर्ने, स्वास्थ्यमा अलिकति होसियार रहनुपर्ने योगहरू छन्। कुम्भ राशिका विद्यार्थीहरूका लागि पढाइप्रति चासो बढेर जानेछ, जोसिलो रहनेछ। विषय वस्तुहरूमा पाठ्यक्रममा राम्रो बुझ्न सक्ने, सक्षम हुन सक्ने देखिन्छ। परीक्षामा राम्रो प्रदर्शन गर्न सक्ने सफलताका योग छन्। नयाँ भाषा सिक्ने योजना गर्न सक्नुहुन्छ। छिटै सजिलै नयाँ भाषा सिक्ने, तपाईँ विशेष गरेर ठुलो उच्च शिक्षा हासिल गर्न सक्ने योग छन्। पेसा, व्यापार, व्यवसायसँग सम्बन्धित नाम, दाम, इज्जत, ख्याति प्राप्त गर्न सक्ने, कामको खोजीमा व्यक्तिगत जीवनमा तपाईँको राम्रो परिणामहरू, अवसरहरू, विषय वस्तुहरूमा, पारिवारिक जीवनमा तपाईँको राम्रो योगहरू छ र आफ्नो काम, कर्म, व्यापार, व्यवसायका क्षेत्रबाट प्रतिष्ठा प्राप्त गर्न सक्ने योगहरू रहेका छन्। अब आइतबारको दिनमा मन्दिरमा गएर गुण दान गर्नु, बेली दान गर्नु, सूर्य उदयमा उठेर प्रणाम गर्नु, सूर्यनारायणको पूजा गर्नु, सूर्यदेवलाई जल चढाउनु धेरै राम्रो प्रतिफल र परिणामहरू प्राप्ति हुने योगहरू विशेष रूपमा देखिएका छन् र भाग्यले तपाईँलाई साथ दिनेछ। जय शम्भु, जय महादेव, हर हर शम्भु भनेर हामी अगाडि बढ्दै गर्दा सबैजनाले भिडियोलाई सेयर, लाइक र कमेन्ट गरिदिनु होला र कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र मीन राशिका व्यक्तित्वहरूका लागि सूर्य षष्ठौँ घरको मालिक, वाद विवाद र प्रतिस्पर्धाको सेवाको भावको मालिक भएर तपाईँको लागि सूर्य मीन राशिको तेस्रो घरमा प्रवेश गर्दै हुनुहुन्छ। कला, संस्कृति, साहस र भाइ बहिनी र सञ्चारको घरमा प्रवेश गर्दाखेरि यो घरमा यस अवधिमा तपाईँका सपनाहरू पूर्ण गर्ने इच्छा, रुचि र अतिरिक्त गतिविधिहरू गर्न सक्रिय हुन सक्ने, साथै यस अवधिमा नयाँ कुरा सिक्ने, यात्रामा जाने योजनाहरू बनाउन सक्नुहुन्छ। यसबाहेक तपाईँले आफ्ना कार्य कौशल विस्तार गर्न नयाँ नयाँ रचनात्मक र चिजहरू काम गरिरहेको देख्न सक्नुहुन्छ, जसले तपाईँको जीवनमा खुसी ल्याउनेछ। आफ्ना भाइ बहिनीहरूसँगको कुरा गर्दा समाधान र होसियार रहनुपर्नेछ र यसमा तपाईँसँगको सम्बन्धमा कुनै मुद्दा, मामिला, विवादमा नपरेको राम्रो हुन्छ। जीवनसाथीसँगको सम्बन्धमा विभिन्न मानिसहरूलाई भेट्ने अवसरहरू प्राप्ति गर्न सक्नुहुन्छ। यदि तपाईँको कुनै पनि अदालत या कानुनी मुद्दा मामिलाहरू चलिरहेका छन् भने यस अवधिमा तपाईँको लागि लेखनमा झुकाव हुन सक्ने र फुर्सदको समय केही उपन्यास, केही लेखनहरू चाहनुहुन्छ भने अनि सेवाका भावमा व्यक्तित्वहरूले, मीन राशिका व्यक्तित्वहरूले केही प्रोफाइल विभागहरूमा केही प्रमुख परिवर्तनहरू देख्न सक्नुहुन्छ। स्थानान्तरको सम्भावना उच्च रहेको छ र अर्को कुरा आफ्नो काम परिवर्तन गर्ने योजनाहरूमा राम्रो देखिएको छ। यस अवधिमा केही राम्रो अवसरहरू प्राप्त गर्न सक्नुहुन्छ। यस अवधिमा तपाईँका लागि कुनै पनि कारणले गर्दाखेरि खासै त्यति कामको क्षेत्रमा, कर्मको क्षेत्रमा, व्यापारको क्षेत्रमा अलिकति बढी परिश्रम गर्नुपर्ने र सङ्घर्ष र मेहनत गरे अनुसारको फल प्राप्त गर्न अलिकति गाह्रो छ। यसका कारणले विचार गरेर अगाडि बढ्नु होला। कुनै व्यापार व्यवसायमा तपाईँ अगाडि बढ्दै हुनुहुन्छ भने फलदायक नहुन सक्छ। अलिकति यो बेला अलिकति कन्ट्रोल गरेको राम्रो हुन्छ र ज्योतिष शास्त्रका अनुसार दिनौँ सूर्य सिद्धान्तको पाठ गर्नुभयो भने तपाईँको जीवनमा धेरै राम्रो राम्रो प्रतिफल र परिणामहरू आउनेछन्। जय शम्भु, हर हर महादेव, राधे राधे।